भनिन्छ नि, unplanned trips are the best. Indeed, हाम्रो ट्रिप पनि त्यस्तै नै थियो। Everyone was so sick of sitting at home. Lockdown has been really tough for every one of us. So needed a break from four walls and the chaos Kathmandu. As I said, this trip was unplanned. I only knew Pasang Dai, but rest three were unknown. But they didn't let me feel like I met them for the first time. 19 July, Friday morning, we started our journey.
हाम्रो कुरा मिल्दैछ, सल्लाह मिल्दैछ होइन सोल्टी?
के सल्लाह मिल्यो ल भन्नु त?
हँ?
के सल्लाह?
ए, हामी अब हुन्छ नि, अब बिचमा अब यात्रा गर्दा गर्दै होइन, हामीलाई एनर्जी पनि चाहिन्छ होइन। एनर्जी चाहिँ कहाँ गएर रिफिल गर्ने भनेको क्या? कहाँ गएर रिफिल गर्ने भन्दाखेरि चाहिँ दोलालघाटमा एनर्जी।
के चाहिँ रिफिल Energy, okay.
Energy refill त गर्नु पऱ्यो नि त होइन?
यस।
सबैलाई चाहिन्छ।
चाहिन्छ।
सो हामी त्यो चाहिँ दोलालघाटमा गर्ने भन्ने प्लान गऱ्यौँ।
कन्फर्म? ल के जाए?
त्यहाँ गएर हेरौँ न, त्यहाँ किन अरू किन्नु पनि पर्ने छ नि त होइन?
Option A Dolalghat, option B Kavre, option C इधर, अप्सन डी
इधर। यसो है, इधर त अब छिटो हुन्छ नि त।
Okay, okay.
के खाने क्या होइन?
0 किलोबाट राइट लाग्ने हो नि, फेरि सिधै जालास् नि फेरि।
आहा, क्या शीतल। I feel alive.
10:30तिर हामी धुलिखेल खावा पुग्यौँ। 2-3 दिनदेखि लगातार पानी परेर होला, मौसम पनि सफा थियो। मौसमले पनि साथ दिइरहेको महसुस भइरहेको थियो। अब यात्रा सुरु हुन्छ यहाँबाट, कोसेबारी काभ्रेपलाञ्चोक दुदु गाउँको, काठमाडौँबाट मात्र 75 किलोमिटर। बाइक स्कुटरमा यात्रा गर्नुको मजा के छ भने हामी जता मन लागे त्यतै रोकिएर दृश्य अवलोकन गर्न सक्छौँ। 55 किलोमा हामीले सुन्दर ठाउँ भेटायौँ। त्यस ठाउँलाई मजा लिने क्रममा हामीले एउटा सानो भाइ पनि भेटायौँ।
गाईको थुन हो? कहाँ? यहाँ माथि?
ऊ त्यहाँ, ऊ त्यो लामो लामो चुच्चो।
ए, दुध निस्किन्छ त्यहाँबाट? अनि कसरी भयो त थुन? तिम्रो नाम के हो अनि?
अर्जुन।
अर्जुन, तिमी यहीँ बस्छौ? कहाँ कहाँ तिमी? माथि।
अर्जुन, सी यू है त, बाई बाई।
हाम्रो यात्रा भने अझै जारी छ। दिउँसोको 2 बजेतिर हामी दोललघाट पुग्यौँ। इन्द्रावती र भोटेकोशी मिलेर बनेको सुनकोशीलाई अवलोकन गर्दै हामीले मिठो खाना खायौँ। यो ठाउँ खोला बगरको छेउ भएको कारणले निकै गर्मी थियो। हामीले एकछिन रेस्ट पनि लियौँ।
Heading over to दुदु गाउँ होइन। अहिले चाहिँ अब खानासाना खाएर केटाहरू रेडी छ।
Ready to go, yeah man, ready to go. अब दुदु गाउँमा होइन, अनि माथि अब बिचतिर ठाउँ राम्रो छ भने बसिन्छ हल्का है।
We are enjoying the excitement that we are going to meet our old friend Ashok Lama, who is a professional climber, mountain climber, sports climber पनि हुनुहुन्छ। So you will be excited once he sees us. Surprise त होइन, तर यतिखेर आउँछ भन्ने चाहिँ एक्ज्याक्टली उसलाई थाहा छैन नि त। टक्क घरमा गएर चुप लगाएर सरप्राइज दिने विचार गरेँ।
सिरिरी हावा बग्यो सुस्तरी, एकान्त दुनियाँमा फेरि मलाई उडाइलग्यो।
कसम मजाको ठाउँ रहेछ नि त, अनि कस्तो मजाको लाग्यो क्या। त्यो बाटोहरू क्या क्या मजाको, हिलो हिलो। अर्किया अर्किया क्या।
उता स्कुटर त बिचमा क्या।
म चाहिँ साँच्चै खुसी छु है।
त्यो त
कसम सबैजना खुसी छ।
Finally, we are here.
म त अघिदेखि क्या तपाईँलाई मैले फोन गरेको थिएँ नि त, त्यति बेला म उ त्यहाँ गाउँ पुगेँ, उ त्यहाँ गाउँ डाँडा पुगेको थिएँ क्या हेर्नलाई, पारी आइपुग्यो भनेर।
हामी त जुत्ता हिलोमा छिराएर चोपेर निकालेर सुकाएर फेरि चोपेर आएको।
अब जस्ट आएको छ, मजा लागेको छ। अब यो यादगार एउटा मोमेन्ट बनाएर।
है।
दुदु गाउँ भुम्लु गाउँपालिका काभ्रेमा पर्छ। Major population of this village is Tamang community. Tamang समुदायको बसोबास नै यही क्षेत्रमा बढी हुने गर्दछ। नेपालमा यति धेरै घुम्ने ठाउँहरू छन्, दुदु गाउँ पनि थोरै मान्छे पुगेको एउटा गाउँ हो। दुदु गाउँमा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
अशोक ब्रदरले चाहिँ हामीलाई अब एकदम दामी ठाउँ घुमाउँछु भनेर लिएर आउनु भएको छ भर्खर होइन। Right now we are enjoying the moment, we are enjoying the view, we are enjoying the beautiful sunset है। सनसेट चाहिँ हुनै आँटेको छ।
हामी टाढाबाट आएको छौँ। पानी ओ अङ्करामा है, अङ्कराको पानी।
म होइन फोकस गरेपछि त म कैसे
त्यसरी होइन, अङ्करामा खाने त्यसरी
नमस्ते, स्वागत छ तपाईँलाई पासाङ आरएस ब्लगमा।
त्यही मिस्टर सन्तोष कदम।
We are currently heading towards खेत। खेत है, नेपालीमा खेत। Full of excitement, but still we are going है। अब हामी चाहिँ खेतमा होइन धान रोप्ने कार्यक्रम, असार 15 त होइन तर पनि धान रोप्ने।
यहाँ खेती होइन, काठमाडौँबाट ल्याएको खेतालाहरू।
यस, we are खेतालाज।
हाम्रो यहाँ अर्को खेतालाले बोकिरहेछ खाजाहरू।
आफूलाई आफूलाई स्याबासी दिनुपर्छ अरे क्या आजको दिन चाहिँ क्या।
यो अघि जस्तै स्याबास भनेर करायो नि, त्यो स्याबास स्याबास भने यस्तो अब वर्षको एकचोटि गर्छ नि यस्तो खेती रोपाइ, त्यो धान फलाउने काम। आफूले आफूले ठुलो काम गरेको नि त, अन्न फलाएको नि त, अनि आफूले आफूले ग्रेट जब भने जस्तो दिन्छ क्या। स्याबास स्याबास भनेर कराउनु कारण।
स्याबास निमा
स्याबास।
2 दिन काठमाडौँ बस्नुहुन्छ अरे।
ए, कुन ठाउँ बस्नुहुन्छ?
हामी उता अशोक सँगसँगै हो।
ए अशोक, ए दिदीकोमा जान्छु भनेर गइरह हुन्छ अशोक?
त्यही हो नजिकै।
ए अँ, मामाको छोरा।
मामाको छोरा।
भनेपछि फुपूको छोरा भयो तपाईँको?
होइन, मेरो चाहिँ मामाको छोरा, म चाहिँ फुपूको छोरी हो।
ए।
ल है त, एउटा जाने है त।
ओ।
अझ होइन, धान त अब होइन नेपालमा त भइरहने चिज हो, तर मेरो लागि चाहिँ यो नयाँ कुरा हो, किनभने मैले धान रोपेको छैन अहिलेसम्म। सो प्रायः हामी यहाँ आउने सबै दाजुभाइहरू कसैले पनि धान रोपेको छैन। हामीले त्यो धान खाएर हुर्केको, हामी चामलै खाएर हुर्केको होइन। अनि जस त्यही धान कसरी रोप्छ भनेर प्रोसेस हामीले जस्ट सिक्नु नै जस्ट हामी जस्ट भाग्यमानी फिल भएर चाहिँ त्यो चाहिँ हामी अशोक ब्रोले गर्दाखेरि हामीले त्यो मौका पायो नि त हामीले होइन। त्यो मौका पाएको छौँ, त्यो भएर अति खुसी लागेको छ होइन। जस्ट जानी नजानी भए पनि, मजा लिँदै भए पनि, दुःख त के भन्नु यसलाई, जस्ट अहिले त दुःख हो, पछि अब सुख पनि आउँछ होइन। त्यो पलको लागि भएर हामी दाजुभाइ मिली मिली होइन पुरा रमाइलो गर्दै धान रोपिरहेको छौँ।
That's it, होइन?
सात गुम्टी बाटो, सात गुम्टी बाटो रेल घुमिजालो,
ल खाजा खाने पालो।
ए हाम्रो खाजा खाने पालो आएको छ बल्ल होइन, धेरै पछि।
पालो भन्दा नि अब यो खाजा खाने समय।
हामी चाहिँ अब अलमोस्ट अब 8 गारामा अब 2 गारा मात्र बाँकी छ, 6 गारा चाहिँ हामीले सकिसक्यौँ। अब हाम्रो काम चाहिँ केटाहरूको काम चाहिँ स्पेसली मिलाइदिने भौसे गर्ने भन्छ होइन, गरिसक्यौँ र अब चाहिँ खाजा खान बोलाउँदै हुनुहुन्छ होइन, त्यही भएर एक्साइटेड भएर दौडिँदै आएको क्या, फेरि तपाईँ आइहाल्नुभयो होइन। यो हँसिया चाहिँ मेरो मभन्दा नि अग्लो रहेछ। सुन न चम्बा ब्रो अशोक, ए एउटा भिडियो बनाउनुपर्छ है स्टोरीमा।
हाम्रो खाजा
खाजा खाएको यहाँ त यहाँनिर सृजनालाई देखाउनु पर्यो, श्रद्धालाई देखाउनु पर्यो, स्वस्तिकालाई देखाउनु पर्यो।
हात धुने ठाउँ चाहिँ त्यहाँ हो।
भइहाल्छ नि।
ओ my God,
अनि खाना खाने ठाउँ चाहिँ हाम्रो खाजा खाने ठाउँ चाहिँ यहाँ हो।
ओ भाइ
देखाउनु पर्यो,
हाम्रो खाजा यहाँ रेडी छ।
र सबजना यसरी बस्ने है।
निमालाई भोक लागिरहेछ, भोक लागिरहेछ है। निमाको हालत त्यो यो देख्दै हुनुहुन्छ, यो रुखको जरा हो झुकेर।
This is art and she is the artist.
The art, the artist.
The art artist.
Artist पनि यहीँ छ। यहाँ पनि यो पनि सब मान्छेले आर्ट बनाएको रहेछ यसलाई पनि। कैसे हो भाइ? मुझे तुम्हारा हुलिया देखना है भाइ, देखना है।
हामी एकदम यो त बस अघि टिजर सक्यो, अब ट्रेलर अघि सक्यो, अब फुल मुभी चाहिँ अब एकछिन पछि हुन्छ, जब हामी खाजा खान्छौँ।
यो भनेको भर्खर नुहाइधुवाइ गरेर होइन,
अनि खाजा खाएपछि एकछिन चाहिँ काम गर्ने भन्ने प्लान छ होइन।
कहाँ जानु लाग्यो अहिले चाहिँ?
अहिले चाहिँ हामी चाहिँ अब इन्डाइरेक्टली भन्नुपर्दाखेरि चाहिँ सर्ट जानु लाग्यो।
अब खासै भनेर सर्ट जान।
ए सर्ट, ओके ल चाँडो है।
खेततिर खाने मान्छे छ नि त। Will be back, okay?
Okay bro.
सन्तोष
जीवन यात्रा हो भने म अमर हुनुपर्ने। कहिले रहर, कहिले बाध्यता, कहिले मायाले घुमे, कहिले सहर, कहिले गाउँ, कहिले सम्झनामा डुले। अझै खुलेर हेर्न बाँकी छ संसार, डुबेर निहाल्नु छ अझै। मेरो पीर चिन्ता खेलाउने मनलाई भुलाउनु छ, त्यसैले यात्रा जारी छ।
Congratulations.
अशोकले भनेको
अशोकै हेर्नु पाएको छैन क्या।
भाइ कि बहिनी रहेछ आमा? बहिनी रहेछ ल।
बहिनी
बहिनी जन्मेछ घरमा आज। अशोक सोचेको
सन्चेको छोरी।
छोरी आएछ ल।
म भित्रै गएर हेर्छु।
रात धेरै भयो, धेरै धेरै, मायाका कुरा नगर नै, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर नै। सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने, मेरा खानै सबैभन्दा राम्रा भए जस्तो बेकम फुसे गफ नगर नै। नजिक नआऊ।
हामी लामा दाइलाई कल गर्दैछौँ है यति बेला चाहिँ अब होइन, सरप्राइज लामा दाइलाई
त्यति बेला बोल्नु है त, त्यति बेला बोल्नु है त। मलाई चाहिँ म यहाँ छ भने लामा दाइलाई थाहा छ नि त, तपाईँ आउनुभएको छ भने थाहा छैन भने सरप्राइज हुन्छ नि त लामा दाइलाई।
ए अँ थाहा छ।
कल जाने हो।
गर्दैछ।
पम्प हान्थ्यो होला। पम्पमा गएर पम्प हान्यो।
यो इचिङ।
हेलो, गुड मर्निङ लामा दाई।
हेलो लामा दाई।
अर्को सरप्राइज चाहिँ फेरि अर्को सरप्राइज चाहिँ लामा दाई, यो तपाईँको घर हो। हामी त खेताला आएको नि लामा दाई, टाढाबाट खेताला ऊ हाम्रो अशोक ब्रोलाई हेल्प गर्न आएको। तपाईँ आउनु हुँदैन थियो जस्तो लाग्यो। हामी त्यहीँबाट स्पेसली त्यो अशोक ब्रोको हिजो लास्ट डे रहेछ धान रोप्ने दिन। हजुर, अनि उस हाम्रो अशोक ब्रोलाई यसो धानको रोपेको हेल्प गर्न प्लस यो भिडियो गर्ने रे पासाङ अरे। अनि तपाईँलाई हजुर। हजुर, औ के भन्छ केटाहरू बाइकमा आयो कसै चाहिँ, म र एकजना साथी चाहिँ स्कुटरमा आएको दाइ, तर त्यो गल्ती गरेछ हामीले गर्नु चाहिँ।
तर बिचबाट त हामी त
हजुर, त्यो बिचबिचमा, तर बिचबिचमा त्यो चिम्टे माटो माटो भएको पाटोहरूमा चाहिँ जस अड्किँदो रहेछ हल्का, बाँकी त राम्रै लाग्यो त।
आफ्नै छायासँग भागी दौडँदैछु म, भन तिम्रो छायाको जिम्मा कसरी लिउँ म? संसार छाडी हिँड्ने माछा नदेऊ न, सुरु सुरुमा त यस्तै त हो नि। जिन्दगानीहरूले यसै उसै हामीलाई अल्झाउने नै हो। काश हाम्रो भेट केही साल अगाडि हुन्थ्यो, या काश हाम्रो भेट केही साल पछाडि हुन्थ्यो। समय सही हुन्थ्यो र अझै मौसम बेग्लै हुन्थ्यो, तर आज होइन, नजिक नआउन।